नमस्कार दर्शकहरू, म रामहरि थापा आज यो मोटिभेसन सो तपाईहरुको बीचमा लिएर उपस्थित भएको छु। आज मानिसका समस्या धेरै छन्, समाधान गर्ने मानिसहरूले कोसिस गरिरहेका छन्, तर समस्या समाधान गर्नलाई उनीहरूलाई गाह्रो भइरहेको छ र उनीहरूलाई हामीले सहायता गर्नको निम्ति, उनीहरूलाई त्यो समस्यालाई उनीहरूभित्र नै समाधानको एउटा शक्ति हुन्छ, त्यसलाई हामी एड्रेस गर्नेछौँ, त्यसलाई हामी फेरि निकाल्नेछौँ र उनीहरूको समस्या उनीहरूले समाधान गर्छन् भनेर हाम्रो यो मोटिभेसन सोको मुख्य उद्देश्य हो। हामीले यो सानो कोठाबाट सुरु गरेको मोटिभेसन सो हो। यसलाई हामी धेरै व्यक्तिमा जान चाहन्छौँ, धेरै व्यक्तिको समस्यालाई समाधान गर्न चाहन्छौँ, धेरै व्यक्तिहरूको निम्ति हामी केही गर्न चाहँदछौँ। त्यसकारण तपाईसँग कुनै पनि समस्या छ, अप्ठ्यारो छ, तपाईँ बिजनेस गर्नुहुन्छ, बिजनेसमा तपाईँ समस्यामा हुनुहुन्छ, पारिवारिक समस्यामा हुनुहुन्छ, टिनेजरहरू समस्यामा छन्, बालबालिकाहरू समस्यामा छन् भने हामीसँग टिम छ र हामी तपाईँलाई भिडियोबाट अनि प्रत्यक्ष भेटेर तपाईँहरूको निम्ति हामी समाधान खोज्न हामी प्रयासरत हुनेछौँ। र मान्छेको मूल्य, मानवको मूल्य बहुमूल्य छ। अनि मानवमा यस्तो शक्ति छ, मानवमा यस्तो शक्ति छ जसले देशलाई ठुलो टेवा पुर्याउन सक्छ, संसारका मानिसलाई ठुलो टेवा पुर्याउन सक्दछ। त्यसकारण मान्छेभित्र भएको त्यो शक्तिलाई हामीले यो सोबाट केही न केही नयाँ गर्ने हाम्रो प्रयासरत हुनेछ। तपाईँहरूको निम्ति एउटा कथा सुनाउन चाहन्छु। यो कथा म जस्तै एकजना युवा 200 जति व्यक्तिको बिचमा अनि प्रचार गरिरहेको हुन्छ, सिकाइरहेको हुन्छ। अनि त्यो व्यक्तिले अनि 200 जनालाई त्यस व्यक्तिले एउटा नोट लिएर, मसँग 1000को यहाँ रुपियाँ छ, 1000 रुपियाँ छ हेर्नुहोस्। अनि यो रुपियाँ त्यो उसले देखाएर भन्यो कसलाई चाहिन्छ भनेर त्यस व्यक्तिले सोध्नुहुन्छ। अनि सबैले भनेर हात उचाल्छन् र भन्छन् मलाई चाहिन्छ। ठिक छ, यो पैसा सबैलाई चाहिन्छ, मलाई चाहिन्छ, तपाईँलाई चाहिन्छ। पैसा बिना मानिसले आजको संसारमा खाना पनि पाउँदैन, मुस्किल छ। त्यसकारण ती व्यक्तिहरूले सबैले हात उचाले। अनि फेरि त्यो व्यक्तिले सोध्यो, फेरि यो पैसा तपाईँलाई चाहिन्छ? ती सबैले हात उचाले। अनि फेरि त्यो व्यक्तिले त्यो पैसालाई काचमकुचुम पार्नुभयो। अनि त्यसपछि त्यो जुत्ता, गनाउने जुत्ता थियो, अनि मजा गनाइरहेको थियो, जुत्ता गनाइरहेको, त्यसभित्र त्यो पैसालाई हालिदिनु भयो। ती सबैले देखिरहेको थिए। अनि फेरि आउनुभयो, जुत्ताबाट पैसा निकाल्नुभयो, सायद फोहोरै फोहोर थियो, कुचिएको थियो, गनाइरहेको थियो। अनि फेरि उहाँले भन्नुभयो, यो पैसा कसलाई चाहिन्छ? अनि सबैले भने चाहिन्छ भनेर हात उठ्यो। मैले भन्न खोजेको यहाँ नयाँ नोटको पनि भ्यालु त्यति नै छ, पुरानो नोटको भ्यालु पनि त्यति नै छ। तपाईँलाई समस्या समस्या छ, गाह्रोमा छ, तपाईँ लड्नु भएको छ, तपाईँ तनावमा हुनुहुन्छ, तपाईँलाई अनेक कुराको सतावट छ, दुःख छ, कष्ट छ, तर पनि तपाईँ पुरानो नोट हुनुहुन्छ। तपाईँ पसल जानुभयो भने त्यो नोट लिएर पसलले यो पुरानो नोट रहेछ, यसलाई चाहिँ कम सामान आउँछ भन्दैन उसले। नयाँ नोटको जति भ्यालु छ, जति मूल्य छ, त्यति नै पुरानो नोटको मूल्य छ। आज तपाईँ जो जो समस्यामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, अनि तपाईँहरू सायद कोही कोहीले आत्महत्या गर्न खोजिरहेका होलान्, तपाईँको मूल्य छ, तपाईँ मूल्यवान हुनुहुन्छ। तपाईँको त्यो मूल्यमा, त्यो मूल्य तपाईँले थाहा पाउनुपर्दछ। आज धेरै व्यक्तिले यो मूल्य थाहा पाएका छैनन्, खालि नयाँको पछि लागिरहेका छन्। तर तपाईँको निम्ति यो पुरानो नोट जस्तै तपाईँको मूल्य भएको छ। यो हाम्रो मोटिभेसन सो हो। हामी विभिन्न प्रकारले तपाईँहरूले हामीलाई बोलाउनुहोस्, विभिन्न कार्यक्रमहरूमा हामी तपाईँलाई मोटिभेसन गर्ने यस्ता धेरै टिप्सहरू दिन सक्छौँ जसले तपाईँको जीवन बदल्न सक्छ, तपाईँको जीवनमा आशा पलाउन सक्छ। तपाईँको समस्या के छ हाम्रो स्क्रिनमा आउँछ, तपाईँले मेल गर्न सक्नुहुन्छ, हामीलाई फेसबुकमा कनेक्ट गर्न सक्नुहुन्छ, युट्युबमा कनेक्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक अनि युट्युबमा हामीलाई लाइक गर्नुहोला अनि हाम्रो युट्युबमा तपाईँले सेयर, लाइक, तपाईँलाई मन पर्दैन भने पनि तपाईँले कमेन्ट लेख्नुहोस् अनि हाम्रो युट्युबमा तपाईँले सब्सक्राइब गर्नुहोस्। हामी तपाईँलाई यस्तै मोटिभेसन दिने भिडियोहरू तपाईँहरूलाई हामी प्रस्तुत गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद छ, तपाईँहरूले बहुमूल्य समय हामीलाई दिनुभयो र तपाईँको मूल्यको लागि धेरै धेरै धन्यवाद छ। 5 मिनट छ।